हरेक वर्ष श्रावण शुक्ल पञ्चमीको दिन नेपाली समाजमा नागपञ्चमी मनाइने गरिन्छ। यस दिन विशेष गरी हिन्दू धर्मावलम्बीहरूले नागको पूजाआजा गरी व्रत तथा उपासना पनि गर्ने गर्नुहुन्छ। यस दिन विशेष गरी टौदह नागदहमा मेला लाग्ने गर्दछ भने उपत्यकामा रहेका विभिन्न स्थानहरूका नाग पोखरीहरूमा भक्तजनहरूको पूजा गर्नेको निकै घुइँचो पनि लाग्ने गर्दछ। विभिन्न समुदायमा नाग र नागपञ्चमीको आआफ्नै महत्व रहेको पाइन्छ र सोही अनुसार मनाइन्छ। यसैगरी नेवा समुदायमा नागको पूजा अति प्राचीन मानिन्छ र यसलाई धर्मसँग नजोडी प्रकृति पूजाको रूपमा हेरिन्छ। नागपञ्चमीलाई लिएर धेरैवटा किंवदन्ती रहेका छन्, जसमध्येको महामञ्जुश्रीले विशाल दहको रूपमा रहेको काठमाडौँ उपत्यकाबाट पानी बाहिर बगाएको बेला आफ्नो वासस्थान बिगारेको रिसमा सो दहमा रहेका सबै नागराजा र नागरानीहरू पानीको बहावसँगै बाहिर जान लागेका थिए। महामञ्जुश्रीले नागराजाहरूलाई सो स्थानबाट बाहिर गएमा भविष्यमा हुने पानीको अभाव बुझी नागराजाहरूलाई क्षमा याचना गरी पूजा गरी शान्त बनाई विभिन्न स्थानहरू बनाएर उहाँहरूलाई स्थान दिनुभएको कथन रहिआएको छ। सोही समयदेखि नै उपत्यकामा बसोबास गर्दै आउनुभएका सबै समुदायहरूले नाग पूजन गर्न थालेको विश्वास गरिन्छ। अझै पनि हरेक घर तथा जग्गामा नागको बास रहेको विश्वास गरिन्छ भने कुनै पनि जग्गा वा घर निर्माण गर्नु अघि नागराजको पूजा गर्ने प्रचलन रहिआएको छ। यसै गरी घर निर्माण गर्दा घरको कुनै कुनामा एउटा सानो पुवाल राखी नागलाई स्थान दिने चलन अझै पनि कायमै रहेको पाइन्छ। यसरी घर निर्माण गर्दा क्षमा पूजा गर्नु तथा घरमा नागलाई स्थान दिनुको कारण उपत्यकामा प्राचीन कालमा दह भएको र नागहरूको वासस्थान रहेको मानिन्छ। त्यसैले कुनै पनि निर्माण कार्य गर्दा नागराजाको अधिकार रहेको यो भूमिमा क्षमा पूजा गर्ने प्रचलन रहिआएको पनि मानिन्छ। नागलाई पानीसँग जोडिने भएकोले कलधारा, ढुङ्गेधारा, कुवा, इनार आदि सबै पानी भएको स्रोत रहेको क्षेत्रमा नागको पूजा गर्ने प्रचलन रहेको छ। यसै सन्दर्भमा राजा नरेन्द्र देवको पालोमा गुरु गोरखनाथले रिसमा उपत्यकाको सबै नागहरूलाई वशमा पारी आफ्नो आसन बनाई बसेकाले उपत्यकामा लामो समयसम्म खडेरी परी हाहाकार मचिएको थियो। रातो मच्छिन्द्रनाथलाई उपत्यकामा ल्याइसकेपछि पनि आफ्नो गुरुको दर्शन गर्नु गोरखनाथ त्यस आसनबाट उठ्नु भएपछि सबै नागहरू स्वतन्त्र भए पश्चात वर्षा भएको कथाहरू अझै पनि सुन्न पाइन्छ। यस्ता कथा अनि किंवदन्तीहरूले नाग देवताहरूलाई वर्षाको कारक मानिने कुरामा अझै बढी बल पुर्याउँछ। हामीले घरको मूल ढोकामा गोबर टाँसेर दुबो, फूल, पैसा आदि चढाई पुज्ने चलन रहेको छ। यसरी घरमा नागलाई स्थान दिएमा रोग व्याधि र नकारात्मक शक्तिहरूबाट मुक्त हुने विश्वास गरिन्छ। हजुरहरूलाई आजको यो कथा किंवदन्ती कस्तो लाग्यो?